विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह गरे। तपाईँहरू जहाँ हुनुभए पनि तपाईँसँग परमेश्वर हुनुहुन्छ र परमेश्वरले तपाईँलाई र मलाई हामी सबैलाई प्रेम गर्नुहुन्छ। अहिले भने तपाईँहरू लाइक के अरे लाइभ हुनुभएकाहरू कतिजना हुनुहुन्छ हेरौँ है। अहिले चाहिँ 13 जना हुनुहुन्छ। अब तपाईँहरू कहीँ नभाग्नु होला है, तपाईँहरूको तरकारी डरै डरोस्, केही हुन्न, एकछिन यसो सुन्नु होला, त्यो चाहिँ रमाइलो गरेको हुन्छ। अहिले हामी वचनमा लाग्नेछौँ। विशेष गरेर आज म तपाईँहरूलाई अनुरोध गर्छु, हाम्रो जीवनमा हामीले एकदमै विशाल सपना देख्न सिकौँ। के गर्न सिकौँ? विशाल भनेको ठुलो, हामी आफूभन्दा ठुलो हामीले सपना देख्न सिकौँ। जिन्दगीमा हामीले सानो सानो योजनाहरू बनाएर त्यसमा जिउनु कति बोरिङ हुन्छ, तर त्योभन्दा धेरै विशाल तपाईँले सपना बोक्नुभयो, उद्देश्य बोक्नुभयो, योजना बोक्नुभयो भने त्यो मानिसहरूको जीवनमा जिउने एकदमै प्रशस्त आधारहरू रहन्छ। त्यस कारणले म आज अनुरोध गर्छु प्रियहरू, तपाईँहरू हामी सबैजना यस्तो सपना बोकौँ जसको लागि हामी जीवन दिएर लाग्न सकौँ। र म आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडि आज यो कोठामा बस्ने, यो भर्खरै यता चाहिँ नि त्यो के अरे चाहिँ नि बामे सर र बामे पनि होइन, यो के भन्छ टुकु टुकु पनि होइन, के अरे घिस्रिँदै आएको नानीहरू, अनि हामी सबैजना हाम्रा सन्तानहरू, यिनीहरू परमेश्वरको काममा, परमेश्वरले उनीहरूलाई जुन उद्देश्य र योजनामा बनाएको छ त्यो जीवनमा म जिएको देख्न चाहन्छु। यो कानले, यो आँखाले त्यो असल कुरो सुन्न चाहन्छु र तपाईँहरूलाई प्रेम गर्छु प्रियहरू। त्यस कारणले म अनुरोध गर्छु, हाम्रो जीवन चाहिँ सानो कुरोमा अल्झिने होइन। परमेश्वरले मलाई के को लागि बनाउनु भयो, के उद्देश्य राखेर मलाई ल्याउनु भयो, त्यो सपना बोकेर अगाडि बढ्न अनुरोध गर्छु। जब तपाईँ त्यो सपना बोक्नुहुन्छ, तपाईँलाई सानो तिनो कुरोले छुँदैन, किनभने तपाईँ ठुलो उद्देश्यमा, ठुलो योजनामा लागेको व्यक्तिहरू हुनुहुन्छ। त्यसैले हामी अगाडि बढ्नेछौँ। विशाल सपना देख्न सिकौँ र हाम्रो परमेश्वर चाहिँ आश्चर्य गर्ने परमेश्वर हुन्छ। हामीलाई बनाउनु भएको परमेश्वरले हो। हाम्रो जीवनमा भएका, हाम्रो शरीरमा भएका सबै थोकहरू परमेश्वरले दिनुभएको हो। त्यसकारण हामीले चाहिँ त्यो परमेश्वरलाई आदर गर्नलाई हाम्रो जीवनमा हामीले विशाल सपना बोक्न सिक्नुपर्छ, विशाल सपनाहरू हामीले देख्न सिक्नुपर्छ। र त्यो कुरोमा अगाडि बढिहाल्नुभन्दा अगाडि म तपाईँलाई एउटा उदाहरण दिन्छु। मानिलिउँ हामीहरू यतिजना सबैजना शिविरमा छौँ, अनि एकछिनलाई यसो मलाई हेर्नु, म चाहिँ त्यो शिविरको एउटा चाहिँ कलेज पढ्दै गरेको केटो हो, मसँग हातमा 1 लाख पैसा पनि छ। अनि त्यसपछि हामीलाई त्यो शिविरबाट अमेरिका लाने समूहले चाहिँ हामीलाई के भन्यो भने, ल है अब 9 महिना पछाडि सबैजना अमेरिका उड्नुपर्छ, तपाईँहरू सबैजना त्यसको लागि रेडी हुनु है भनेर खबर दियो। अनि त्यसपछि त्यो खबर सुन्ने बित्तिकै चाहिँ मलाई एकदमै जोस चल्यो। अनि जोस चलेपछि मैले के गरेँ भने भोलिदेखि कलेज जान छोडेँ। म कलेजमा राम्रो पढ्ने विद्यार्थी, तर मैले कलेज जान छोडेँ। अब त अमेरिका गइहाल्ने भयो, के त नि हो जिन्दगी, अब त भइहाल्यो नि भनेर चाहिँ मैले कलेज पनि पढ्न छोडेँ। अनि त्यसपछि मसँग भएको त्यो 1 लाख रुपियाँ चाहिँ मैले चाहिँ नि त्यो शिविरको त्यो चाहिँ नि त्यो जुन घर छ त्यसमा चाहिँ नि नयाँ खाट हाल्न थालेँ, त्यसको वरिपरि भित्तातिर चाहिँ नि नयाँ चाहिँ नि फ्रेमहरू हाल्न थालेँ, नयाँ कुरो जोड्न थालेँ भने तपाईँहरूले के भन्नुहुन्छ? ला यो दाइ त के भयो, यो भाइ के भयो, अस्तिसम्म राम्रो कलेज पढिरहेको थियो, राम्रै काम गरिरहेको थियो, अब फेरि उता जाने कुरो गरिसकेपछि चाहिँ भएभरको पैसा त यहाँ छोड्ने चिजमा पो टालो लाउँदैछ त, के भएछ हौ? होइन हौ, यसलाई एकछिन यसो सम्झाउने बेला भएको छ हौ, एकछिन यसो भनिदिनु न, सम्झाइदिनु न भनेर तपाईँहरूले मलाई प्रेम गरेकोले भन्न थाल्नुहुन्छ, हो कि होइन? हो, किनभने त्यो कुरो बुद्धिमानी होइन। जुन चाहिँ ठाउँमा पढाइको महत्त्व छ, जुन चाहिँ ठाउँमा अझ धेरै पढ्नुपर्छ, त्यो ठाउँमा जान लागेको अनि पढ्न छोडेको, अनि अब फेरि जुन चाहिँ ठाउँमा छोड्नुपर्ने छ त्यहाँ चाहिँ नयाँ नयाँ सामान के अरे टालो लाएर पैसाले चाहिँ खर्च गर्दैछ। अनि जुन नयाँ ठाउँमा हामी आएर पैसा जम्मा गर्नुपर्ने हो, यहाँको लागि सोच्नुपर्ने, त्यो चाहिँ मैले बिर्सेको छु। त्यस्तो गर्यो भने तपाईँले भन्नुहुन्छ, हे यो मान्छेलाई त केही भएको छ है, हामीले सम्झाउने बेला आएको छ है भनेर भन्नुहुन्छ। तर हामीले यो कुरोलाई एकछिन यसो दिमागमा राखेर आफ्नो जीवनलाई फर्केर हेरौँ त हामीले धेरैचोटि त्यसरी नै गर्छौँ। यो संसार चाहिँ हाम्रो लागि शिविर जस्तो हो। यो संसार हाम्रो अस्थायी घर होइन।
यहाँ हामी जतिजना छौँ हामी पाहुनाको रूपमा छौँ। अनि बाइबलमा चाहिँ हामीलाई चाहिँ प्रवासी भनेको छ। हामीहरू चाहिँ स्वर्गीय यात्रातिर लागेका, प्रवासमा बसेका सङ्घी नागरिकहरू भनिएका छ। हाम्रो नागरिकता स्वर्गमा छ। हामीलाई स्वर्ग पुर्याउने I-94 येशू ख्रिस्ट हुनुहुन्छ। हामी स्वर्ग जाने एउटै मात्र आधार चाहिँ येशू हुनुहुन्छ। अनि हामीहरू जाने चाहिँ स्वर्ग, हामीले सोच्नुपर्ने चाहिँ स्वर्ग। तर पनि तपाईँ र मैले स्वर्गीय नागरिक भएर पनि आज तपाईँले बाइबल पढ्ने कुरोमा, सङ्गति जाने कुरोमा ती कुरोहरू तपाईँलाई दोस्रो कुरो लाग्छ भने, तिनीहरू तपाईँलाई त्यति मतलबको लाग्दैन भने, त्यो जीवन चाहिँ म शिविरमा बसेर कलेज पढ्न छोडे जस्तै हो प्रियहरू। म शिविरमा बसेर 9 महिना पछाडि उड्ने, तर खाटमा मेरो भएभरका सबै पैसाहरू टालो लाएर त्यो शिविरको घर बनाउन खोजे जस्तै हो प्रियहरू। त्यसैले आज म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँ र हामीले सोचौँ, हाम्रो घर चाहिँ स्वर्ग हो। अनि यहाँनिर मैले के अरे सपनाको कुरो गर्दछु, फेरि म त्यो शिविरमा फर्केर आउँछु। तर सपनाको कुरो गर्दाखेरि अहिले म र मेरो परिवार, विशेष गरेर श्रीमती अनि हामी छोराहरू चाहिँ अहिले हामी नेपालको लागि सोच्दैछौँ, प्रार्थना गर्दैछौँ। अनि हाम्रो उद्देश्य चाहिँ के छ भने हाम्रो जीवनकालमा हामीले 1500वटा जति प्राथमिक स्कुलहरू खोल्ने इच्छा छ नेपालको गाउँ गाउँमा। उत्तरी भागमा गयो भने त्यहाँ चाहिँ के अरे यातायातको सुविधा छैन। गाउँहरू चाहिँ के अरे 50 घर 70 घर एक्लो एक्लो ठाउँमा छ, त्यहाँ स्वास्थ्य चौकी छैन, त्यहाँ राम्रो स्कुल छैन। हो त्यो ठाउँहरूमा 1500वटा जति स्कुलहरू खोल्ने इच्छा छ। अनि मलाई थाहा छ यो चाहिँ हाम्रो जीवनभन्दा, हामीले गर्न सक्ने भन्दा धेरै धेरै ठुलो सपना हो। तर हामी विश्वास गर्छौँ हामीसँग विशाल परमेश्वर हुनुहुन्छ, जसले मानिसलाई परिवर्तन गर्नुभयो, मानिसको हृदय परिवर्तन गर्नुभयो, जसले संसारमा मानिसहरूलाई उन्नतिको लागि डोर्याउनुहुन्छ, त्यो परमेश्वरमा यो सम्भव छ। अनि त्यसरी नै हामीले चाहिँ यो उद्देश्य बनाएका छौँ। हामीले चाहिँ जीवनकालमा 400वटा जति नयाँ चर्चहरू र एउटा बाइबल स्कुल हामीले देख्ने इच्छा गरेका छौँ। हामीसँग एउटा बाइबल स्कुल छ, त्यहाँ हामीसँग अहिले 23,000 जति विद्यार्थी छ, तर यो चाहिँ अलिकति फरक खालको बाइबल स्कुल हुनेछ पछि है। तर अब हामी अगाडि बढ्छौँ। यहाँनिर हेर्ने हो भने मैले यहाँनिर शीर्षक लेखेको छु, हामी पृथ्वीको धनदेखि दिनदिनै पर पर जाँदैछौँ र स्वर्गीय धनतिर वर वर सर्दैछौँ। यसो कल्पना गरौँ, हामी दिनदिनै अब उमेरले पाक्दैछौँ। हाम्रो अस्तिसम्म सिगान पुज्दै हिँड्ने हाम्रो हेमन्ती आज तरिनी भएकी छ। हाम्रो सामुएल अस्ति अस्तिसम्म पोहोर पोहोर के अरे पोहोर परारसम्म 9 15 9 के अरे ऊभन्दा अगाडिसम्म दाइ बिहा कहिले गर्ने होला है भनेर उफ्रिने भाइ अहिले विवाह पनि भएर पेट पनि पुक्क लागेर अलिकति गाला पनि टुक्क लागेर लागेका छन्। हामी सबैजनाको उमेर दिनदिनै पाक्दैछ। अब याद गर्नुहोस्, संसारमा तपाईँले जति पनि सम्पत्ति जोड्नुहुन्छ, मेहनत गर्नुहुन्छ, हामी उमेर पाक्दै गरेकोले यी सम्पत्तिहरूबाट हामी पर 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 सर्दैछौँ। जति तपाईँले मेहनत गरेर यहाँ जोडेर सारा बल पसिना लगाएर घर बनाउनुहोस्, तपाईँ त्यो उपभोग गर्ने कुरोदेखि तपाईँको उमेर धेरै पर सरिसकेको हुन्छ। हामी जति उमेर पाक्दै गयौँ, हामी चाहिँ वास्तवमा स्वर्गको घर, स्वर्गीय धन सम्पत्तिको नजिक नजिक सर्दै जान्छौँ। तपाईँले गाडी जोड्नुहोस्, तपाईँले घर बनाउनुहोस्, तपाईँले जति पनि थोक यो पृथ्वीमा जोड्नुहोस्, तपाईँको उपभोग गर्ने उमेर अब छोटिँदै जान्छ, त्यो दिनहरू घट्दै जान्छ। अनि म कहिलेकाहीँ कुरो बुझ्दिनँ, मान्छेहरूले चाहिँ नि जवान हुन्जेल कस्तो मेहनत गर्छन्, के अरे खट्छन्, अनि त्यसपछि धेरै मेहनत गरिसकेपछि उमेर पाकिसकेपछि चाहिँ अब चाहिँ म कुनै ठाउँमा थन्केर यस्तो गरेर बसौँला भन्ने विचार बोक्छन्। त्यो चाहिँ बाइबलको शिक्षा होइन प्रियहरू। बाइबलको शिक्षा चाहिँ हामी जति जति हुर्किँदै जान्छौँ, हामी संसारको मोह, धन दौलतदेखि माथि उठेर अझ नयाँ जोस र उमङ्गमा अब हामी साँचो धनको मालिक बन्दैछौँ भन्ने कुरो जोसमा हामी जिउनुपर्छ प्रियहरू। बाइबलमा यसरी लेखेको छ, मत्ती 6:19-21 आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार।
यसको मतलब हामीले कमाउनु हुँदैन भनेको होइन प्रियहरू, यसको मतलब हामीले मेहनत गर्नु हुँदैन भनेको होइन प्रियहरू। तर हाम्रो सारा बल बुद्धि नै खर्च गरेर अब चाहिँ नि जिन्दगीमा केही गरेर यहीँ बस्छु भन्ने सोच नबनाउनु भनेको हो। अनि यहाँनिर तल हेर्ने भने जहाँ किरा र खियाले ती नष्ट पार्छन्। यहाँ तपाईँले जति जम्मा गर्नुभए पनि ती पहिलो कुरो त्यो नष्ट हुन्छ आफै। दोस्रो कुरो हामी त्यहाँबाट पर पर सर्दैछौँ। पहिलो कुरो त्यो धन सम्पत्ति आफै स्थायी छैन। दोस्रो कुरो हामी त्यहाँबाट टाढा टाढा जाँदैछौँ। पहिलो कुरो के छैन अरे? ती धन सम्पत्तिहरू स्थायी छैनन्। दोस्रो कुरो तपाईँ र म त्यो धन सम्पत्तिबाट टाढा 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 भाग्दैछौँ। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार। कहाँ थुपार्ने अरे? स्वर्गमा। अनि त्यो चाहिँ स्थायी छ। स्थायी भनेको कहिले पनि नसिद्धिकन अनन्तसम्म रहने सम्पत्ति हो, जहाँ किरा वा खियाले नष्ट पार्दैन। त्यहाँ चाहिँ चोरले चोर्दिएला, कुहिएर जाला, बिग्रेर जाला भन्ने चिन्ता बोक्नु पर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। जहाँ तपाईँले आफ्नो धन राख्नुहुन्छ, जहाँ तपाईँले कसैमाथि केही खर्च गर्नुहुन्छ, त्यहाँ तपाईँको मन जान्छ, हो कि होइन? अवश्य पनि हो है। जहाँ तपाईँले धन खर्च गर्नुहुन्छ त्यहाँ तपाईँको मन जान्छ। अनि हामीले पहिलो सत्य के सिकेका छौँ भने पृथ्वीका धन सम्पत्तिहरूबाट हामी दिनदिनै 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 पछाडि सर्दैछौँ, पर पर सर्दैछौँ। तपाईँ जति उमेर पाक्दै जान्छ त्यो उपभोग गर्ने समय छुटिँदै जान्छ। र हामीहरू दिनदिनै परमेश्वरको राज्यमा उहाँको त्यो स्थायी इनाम उहाँले राख्नुभएको ठाउँमा अनन्त अनन्त अनन्तकालको लागि हामी तयार हुँदैछौँ। अनि त्यो कुरोको लागि नसोच्नु। तपाईँले छिमेकीलाई हेरेर, साथीभाइलाई हेरेर, तपाईँले चाहिँ यहाँ हेरेर अर्कोले गाडी किनेपछि म पनि गाडी किन्छु भनेर उफ्रिने, अर्कोले रातो लुगा लाएपछि म पनि रातो लुगा लाउँछु भन्दै उफ्रिने हिँड्नुभयो भने तपाईँले स्वर्गीय इनाम, स्वर्गीयको कुरोलाई तपाईँले आफ्नो हृदयमा काम गर्न दिनुभएको छैन प्रियहरू। आज म तपाईँलाई अनुरोध गर्छु, तपाईँ र हाम्रो स्थायी घर परमेश्वरको राज्य हो। हामीले जहिले पनि त्यो सोच बोकौँ। अघिको उदाहरण जस्तै 9 महिना पछाडि अमेरिका जाने भने चाहिँ पढाइ छोडे जस्तै तपाईँ र मैले चाहिँ संसारका मानिसले जे गर्छन्, उनीहरूले जसरी जिउँछन्, जसरी चल्छन्, जिउन थाल्यो भने मैले जस्तै गरेको हुन्छु। हामीले त्यो गर्नु हुँदैन प्रियहरू। हामीहरूले त्यो सोच, त्यो योजना र त्यो इच्छा बोकेर जिउनुपर्छ। अनि त्यसपछि तपाईँहरूको मनमा प्रश्न होला, ल अब चाहिँ मैले यो कुरो बुझेँ, अब म अगाडि बढ्छु, कसरी त भनेर प्रश्न होला। अनि बाइबलमा चाहिँ अगाडि बढ्ने तरिका चाहिँ यसरी सिकाएको छ। स्वर्गीय खातामा धन जम्मा गर्ने तरिका उहाँको महान आज्ञाहरू पालन गरेर हो। कसरी चाहिँ स्वर्गीय खातामा के अरे पैसा जम्मा गर्ने, कसरी चाहिँ लैजाने। तपाईँहरूले चाहिँ नि त्यो क्याम्पमा शिविरमा हुँदाखेरि कुनै कुनै चिजसँग तपाईँको यति धेरै माया बस्यो, यो चाहिँ अमेरिका लान पाए पनि हुन्थ्यो जस्तो लागेको थियो कि थिएन? अनि त्यसपछि त्यो चाहिँ नि शिविरका के अरे त्यो चाहिँ नि काम गर्ने मान्छेहरूले यो त लान पाइँदैन भनेर राख्दा के अरे राखिदिन खोज्दाखेरि चाहिँ तपाईँको मन कटक्क दुखेको हुनुपर्छ। अनि त्यसरी नै हामीले यहाँका धेरै कुरोहरू अब स्वर्गमा सार्न चाहन्छौँ, तर हामीले सिधै यहाँको डलर त्यहाँ सार्न मिल्दैन। कसरी सार्ने? कसरी चाहिँ यहाँका सम्पत्तिहरू हामी आफूभन्दा अगाडि पठाउने? अहिले हामी नेपाल जाने तयारी गरेकोले हामीले कतिवटा मन परेको कुरो चाहिँ अब चाहिँ कसरी नेपालमा अगाडि पठाउने सोचिरहेका छौँ। अनि त्यसरी नै हामीले चाहिँ दिनदिनै मभन्दा अगाडि मेरो इनामहरू स्वर्गमा मैले कसरी पठाउने भनेर हामीले सोच्नुपर्छ। अनि यहाँनिर बाइबलमा चाहिँ महान आज्ञा र सबैभन्दा ठुलो आज्ञा भनेर परमेश्वरले आज्ञा दिनुभएको छ। अनि त्यो पहिलो चाहिँ के हो भने यहाँनिर मत्तीको किताबमा हेर्ने हो भने एकजना व्यक्तिले सोध्छ, मैले चाहिँ मेरो जीवनमा तपाईँले भन्नुभएको कुरो सबैभन्दा ठुलो आज्ञा चाहिँ के हो, त्यो कुन चाहिँ कुरा आज्ञा पालन गर्नुपर्छ ताकि म चाहिँ धेरै इनाम पाउन सकौँ। अनि त्यसपछि उहाँले उत्तरमा चाहिँ यसरी दिनुहुन्छ, यहाँनिर प्रश्नमा यसरी भन्छ, गुरुज्यू व्यवस्थामा महान आज्ञा कुन हो? अनि त्यसपछि के अरे येशूले चाहिँ जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। के गर्नु अरे? प्रेम गर्नु। हामीले चाहिँ सारा बल बुत्ताले भ्याएसम्म हाम्रो जीवनबाट परमेश्वरलाई प्रेम गर्नु भनेर आज्ञा दिनुभयो। अनि त्यसरी नै यहाँनिर दोस्रो पनि आज्ञा दिनुभयो। उहाँले दोस्रो चाहिँ के भन्नुभयो भने, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। तपाईँको वरिपरि जो छ, काले, न्याप्चे, थ्याप्चे, के अरे ठुलो खालको, सानो खालको, जस्तो भए पनि ती मानिसलाई परमेश्वरले प्रेम गर्नु भनेर आज्ञा दिनुभएको छ। पहिलो कुरो परमेश्वरलाई प्रेम गर्नु, दोस्रो कुरो हाम्रो वरिपरि भएका मानिसहरूलाई प्रेम गर्नु। अनि त्यसरी नै परमेश्वरले थप आज्ञाहरू दिनुभएको छ। थप आज्ञाहरू चाहिँ उहाँले के भन्नुभएको छ भने, येशू चाहिँ नि संसारमा चेलाहरूबाट बिदा भएर जान लाग्नु हुँदाखेरि उहाँले मत्ती 28:18-20 चाहिँ तब येशूले तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा भएका समस्त अधिकार मलाई दिएको छ। संसारमा कुनै पनि परमेश्वर हुनुहुन्न जसले चाहिँ भन्छ स्वर्ग र पृथ्वीको समस्त अधिकार मसँग छ भनेर। संसारमा धर्मगुरुहरूले, धर्मका प्रवर्तकहरूले के भन्छन्, सत्यको खोजीमा छु, सत्यको अगमबानी हुँ भनेर भन्छन्। तर येशूले जस्तै त्यो अधिकार चाहिँ मेरो हो भनेर भनेका छन्। अनि त्यही येशूले चाहिँ के भन्नुभएको छ भने तलपट्टि, त्यसैले हेर चेलाहरू, म चाहिँ संसारको सबै थोक बनाउने व्यक्ति म हुँ, यिनीहरूमाथि अधिकार गर्ने व्यक्ति म हुँ, त्यसैले अब मैले भनेको कुरो सुन। के सुन्ने? पहिलो कुरो, जाने र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्नलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। येशूले भन्नुभयो, अब चाहिँ जानुपर्छ, जानुपर्छ र गएर तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको जाने, येशूको बारेमा सुनाउने, उनीहरूले येशूलाई ग्रहण गर्यो भने हामीले बप्तिस्मा दिनुपर्छ। अनि त्यति मात्र होइन, क्रिस्चियन जीवन जिउन सिकाउनुपर्छ। स्वर्गीय नागरिक भइसकेपछि स्वर्गको नागरिक भएर जिउन सिकाउनुपर्छ। जसरी आइओएमले तपाईँहरूलाई यहाँ आउँदाखेरि त्यहाँ बाटोमा कसरी हिँड्ने, बाटोमा हग्नु हुँदैन, पिसाब फेर्नु हुँदैन, थुक्नु हुँदैन भनेर सिकाउँथ्यो नि है। हो, त्यो कुरो जस्तै गरे जस्तै क्रिस्चियनहरूले बाइबल पढेर अब जीवन यसरी जिउनुपर्छ भनेर हामीले सिकाउँछौँ चर्चमा। हामीले एकले अर्कालाई उत्साह दिन्छौँ। जब तपाईँले यी पाँचवटा कामहरू गर्नुहुन्छ त्यतिखेर तपाईँको स्वर्गमा इनाम बढ्छ। तपाईँले काम गर्ने ठाउँमा बेसरी मेहनत गरेर इमान्दारी जीवन जिउनु भयो भने तपाईँको हाकिमले भन्छ, स्याबास, तपाईँले कति राम्रो गर्नुभयो, यो गुड जब। तपाईँलाई धेरै भन्नु पर्दैन, अङ्ग्रेजी नबुझे पनि पुग्छ। हाम्रो खर्क दाईको जोस सुन्नु, उहाँले के भन्नुहुन्छ, मलाई अस्ति गुड जब भन्यो, ए यस्तो भनिदियो, रमाइलो लाग्छ, हो कि होइन खर्क दाई? हाम्रो कम्पनीको मालिकले, काम गर्ने म्यानेजरले हामीलाई चाहिँ गुड जब यसरी औँला माथि गरिदियो भने हामीलाई साह्रै आनन्द लाग्छ, हो कि होइन? यहाँ सुन्नुहोस्, एक दिन संसारलाई बनाउनु हुने परमेश्वरको अगाडि उभिएर जहाँ मान्छेले एकले अर्कालाई लोभ गर्दैन, रिस गर्दैन, डाहा गर्दैन, ईर्ष्या गर्दैन, कसैको कुभोलो नसोच्ने ठाउँमा जम्मा भएर संसारलाई बनाउनु हुने परमेश्वरले हामी एक एकजनाको नाम काटेर परमेश्वरले गुड जब भन्नुहुँदाखेरि कल्पना गर्नुहोस् त प्रियहरू, आजका दुःखहरू, आजका पीडाहरू, आजका कठिनाहरू सबै बिर्सिनेछ प्रियहरू। हो, त्यो आशामा हामी जिउने व्यक्तिहरू हौँ। यो चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। तपाईँहरूलाई चाहिँ मैले यो कुरो चाहिँ अब तपाईँहरूले मनमा लिएर तपाईँले घरमा आफ्नो छोराछोरीलाई, साथीहरूलाई, काम गर्ने ठाउँमा चाहिँ तपाईँहरूले यो सिकाएको म चाहन्छु है। यहाँनिर हेर्ने हो भने यहाँनिर यहाँ चाहिँ के अरे श्रीपेच हो। हाम्रो नेपालको श्रीपेच चाहिँ के अरे याकको पुच्छर लगाएर चम्मर लगाएर अर्को खालको हुन्थ्यो है। तर अरू देशमा चाहिँ राजाले लाउने श्रीपेच चाहिँ यस्तो खालको हुन्छ। अनि परमेश्वर चाहिँ हाम्रो राजा हुनुहुन्छ। को हुनुहुन्छ? सबैले भन्नुहोस् त, परमेश्वर हाम्रो राजा हुनुहुन्छ। हो। अनि परमेश्वर राजाले संसारमा काम गर्नुभएको छ।
संसारमा जति पनि काम हुन्छ उहाँ त्यो चाहिँ परमेश्वरको इच्छा बिना भएको होइन प्रियहरू। तपाईँ र म जीवित भएको पनि परमेश्वरको इच्छाले गर्दा हो। परमेश्वरको इच्छा बिना केही पनि कुरो अगाडि बढ्दैन। अनि त्यो परमेश्वर इच्छा के अरे परमेश्वरको इच्छा हामी चाहिँ परमेश्वरको पत्र, प्रेम पत्र बाइबलबाट जान्न सक्छौँ। केबाट जान्न सक्छौँ? बाइबलबाट जान्न सक्छौँ। अनि यो परमेश्वरको इच्छा चाहिँ हामी यो बाइबलबाट जान्न सक्छौँ। र बाइबलमा चाहिँ परमेश्वरले, यो चाहिँ परमेश्वरको वचन बाइबल, उहाँले दुईवटा महान खण्डहरू दिनुभएको छ, हामीलाई आज्ञाहरू दिनुभएको छ। त्यो चाहिँ हामी मत्ती 22 अध्यायमा र मत्ती 28 अध्यायमा पाउँछौँ। र त्यो दुईवटा खण्डहरूमा पहिलो आज्ञा चाहिँ परमेश्वरले के भन्नुभएको छ भने परमेश्वरलाई प्रेम गर, त्यसलाई हामी नेपालीमा आराधना भन्छौँ। भने दोस्रो कुरो चाहिँ हाम्रो छिमेकीहरूलाई हामीले प्रेम गर्नुपर्छ, यसलाई हामी सेवा कार्य भनेर भन्छौँ यहाँनिर है, यहाँ चाहिँ 2 नम्बर। अनि त्यसरी नै प्रभु येशूले के आज्ञा दिनुभएको छ भने जानु। अनि त्यसपछि उहाँले चाहिँ नि बप्तिस्मा दिने कुरो गर्नुभएको छ यहाँनिर, अनि के अरे सुनाउने कुरो गर्नुभएको छ, अनि त्यसपछि बप्तिस्मा दिने कुरो गर्नुभएको छ, सबै गर्न सिकाउने कुरो गर्नुभएको छ। अनि यसलाई हामी सुसमाचार, सङ्गति र चेलापन भनेर भन्छौँ। हामी क्रिस्चियनहरूलाई परमेश्वरले 5वटा आज्ञाहरू दिनुभएको छ। तपाईँहरूलाई मैले एकचोटि हाम्रो सदस्यता पुस्तकबाट पढाएँ, तर आज म तपाईँहरू चाहन्छु यो कुरो तपाईँको बाइबलमा, यो कुरो तपाईँको नोटबुकमा होइन, तपाईँको यहाँ सरेको चाहन्छु। किनभने अघि मैले सुरुमै भने, स्वर्गमा पुग्दाखेरि हामी लाजमा होइन प्रियहरू, हामीहरू त्यो इनाममा रम्न चाहन्छौँ। आजभन्दा 20 वर्ष पछाडि हाम्रो शाखा सन्तानहरू जडिया भएर सडकमा के अरे त्यो टेपे भएर सडकमा हिँड्नेहरू होइन, सिइओहरू, काम गर्ने, समाजमा योगदान पुर्याउने व्यक्तिहरू भएको त देख्न चाहन्छौँ। पास्टरहरू, अगुवाहरू, जवान लिडरहरू भएको देख्न चाहन्छौँ। त्यसको लागि तपाईँले परमेश्वरको यो आज्ञालाई आफ्नो हृदयमा सार्नुपर्छ, आफ्नो हृदयमा यसलाई लिनुपर्छ। जब तपाईँले परमेश्वरको वचनलाई यी पाँचैवटा कुरोलाई ब्यालेन्समा लिएर, ब्यालेन्स भन्छन्, कुनै कुनै चर्चले चाहिँ परमेश्वरको महिमा गाउने कुरोलाई एकदमै जोड दिन्छ, तर साथीभाइलाई वास्ता गर्ने कुरो बिर्सिन्छ। कतिले चाहिँ फेरि एकदम दुःखमा परेकालाई सहायता गर्ने कुरोमा जोड दिन्छ, तर परमेश्वरलाई आराधना गर्ने कुरो बिर्सिन्छ। त्यो गर्यो भने चाहिँ हाम्रो खानेकुरो पनि चामल मात्र खायो भने सुगर रोग लागे जस्तै हुन्छ। हामीसँग 4 किसिमका खानेकुरोहरू हुन्छ, त्यो सबै मिलाएर खानुपर्छ। कतिवटा खानेकुरोले हामीलाई यो शरीर बढ्न सहायता गर्छ, कतिवटा खानेकुरोले शरीरमा भएका रोगहरूसँग लड्न सहायता गर्छ, कतिवटा के अरे खानेकुरोले तपाईँको शरीरमा बल दिन्छ, फुटबल खेल्ने, अरूलाई बक्सिङ हान्ने, रमाइलो गर्ने चाहिँ बल दिन्छ। हो, त्यसरी नै हामी क्रिस्चियनहरूले परमेश्वरको यी पाँचैवटा आज्ञाहरूलाई ब्यालेन्स गर्नुपर्छ। हामीले यसलाई ब्यालेन्स गरेर लिन सिक्नुपर्छ। तपाईँले जब त्यो आफ्नो जीवनमा ब्यालेन्स गरेर लिनुहुन्छ, तब तपाईँ बढ्नुहुन्छ। तपाईँ चाहिँ परमेश्वरको लागि परमेश्वरको इच्छा र योजनाहरू पालन गर्ने तपाईँ सेना बन्नुहुन्छ। जब तपाईँले परमेश्वरको यो पाँचवटा आज्ञाहरू तपाईँको मुटुभित्र, तपाईँको आफ्नो हृदयमा लिनुहुन्छ र तपाईँको जीवनमा येशू ख्रीष्ट चाहिँ राजा बन्छ र तपाईँले यी पाँचैवटा कुरोलाई कुनै घटी बढी नभइकन एकदमै के अरे व्यवस्थित भएर सन्तुलन गरेर लिनुहुन्छ, तपाईँ चाहिँ ख्रीष्ट येशूको सेना बन्नुहुन्छ, तपाईँ ख्रीष्ट येशूको दास बन्नुहुन्छ। तपाईँले आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छा गर्नुहुन्छ। जब तपाईँले त्यो गर्नुहुन्छ, स्वर्गमा तपाईँ स्वर्गीय खातामा परमेश्वरको राज्यमा तपाईँको इनाम यति धेरै हुन्छ, हामी गन्न पनि सक्दैनौँ, हामी विचार गर्न पनि सक्दैनौँ त्यो इनाम। संसारमा तपाईँको कतिवटा म्यानेजरले देख्दैनन्, कतिचोटि तिनीहरूले बुझ्दैनन्, तर परमेश्वरले सबै कुरो जान्नुहुन्छ। त्यस कारणले प्रियहरू, तपाईँहरूलाई लागेको हुनसक्छ कतिचोटि चाहिँ मैले मात्रै सबै थोक किन गर्नुपर्ने, मलाई मात्र किन बढी भन्ने फिलिङ्स होला कतिचोटि काम गर्ने ठाउँमा, घरमा, जहाँ पनि। प्रियहरू, आज म तपाईँलाई उत्साह दिन्छु। प्रियहरू, तपाईँले मोबाइल खोल्न सक्नुहुन्छ तर क्यामेरा नखोल्नुहोस् है, बाइबल मात्र खोल्नुहोस् है। तपाईँहरू सबैलाई म अनुरोध गर्छु, परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। त्यसैले अहिले चाहिँ हामी एकछिन प्र्याक्टिस गरौँ। तपाईँले चाहिँ साथीभाइ ठाउँमा, काम चिया खाने ठाउँमा, के अरे कफी बनाउने ठाउँमा चाहिँ नि तपाईँले चाहिँ यो कुरो, अब पाँचवटा कुरो, पहिलो कुरो तपाईँको मनमा लिनु छ भने, तपाईँले साथीभाइहरूलाई त्यही गर्न सिकाउनु छ भने एकछिन हामीले प्र्याक्टिस गर्नुपर्छ है त।
कतिचोटि तपाईँहरूले के महसुस, मैले चाहिँ के महसुस गरेँ भने यो माथि मात्र भएपछि यो त माथि कम्प्युटरको चिज भयो, मेरो हातले केही गर्न सकेन भनेर भन्नुहुन्छ। आज म प्रमाणित गर्छु, यो चाहिँ तपाईँले न्यापकिनमा लेख्न सक्नुहुन्छ, के अरे छोराछोरीको त्यो डाइपर माथि लेख्न सक्नुहुन्छ, जहाँ पनि लेखेर एकदमै सजिलै बुझ्ने किसिमले चाहिँ तपाईँले बुझेर सिकाउनुपर्छ। किनभने वचनमा भएर नोटमा भएर तपाईँको जीवनमा काम लाग्दैन प्रियहरू, तपाईँले यहाँ राखेर काम गर्न सिक्नुपर्छ। ल अब यहाँनिर तपाईँहरूसँग त्यो कापी छ, त्यो अघि सुमनले ल्याएको कपी छ होइन, सबैसँग निकाल्नुहोस् त ल, सबैले निकाल्नु त ल। पुगेन भने यहाँ छ है, डट पेन पनि छ, ऊ पनि छ। अब यहाँनिर हामीले सुरुमा चाहिँ यहाँनिर सिरिपेज बनाऊ। परमेश्वर हाम्रो राजा हुनुहुन्छ। तपाईँले चाहिँ नि बसेर छोरालाई साथीहरूलाई सिकाउनुपर्छ। म चाहिँ क्रिस्चियन बन्नै जान्दिनँ, के गर्ने होला भनेर सोद्धाखेरि ल म सिकाइदिन्छु, आउनुहोस् यहाँ बस्नुहोस्। हामी क्रिस्चियनहरूको लागि यस्तो गर्नुपर्ने रहेछ। के गर्नुपर्ने छ? परमेश्वर चाहिँ हाम्रो राजा हुनुहुँदो रहेछ। अनि परमेश्वरको इच्छा चाहिँ हामीले परमेश्वरको वचन बाइबलमा थाहा पाउन सक्छौँ। परमेश्वरको इच्छा चाहिँ हामीले परमेश्वरको वचन बाइबलभित्र सबै थाहा पाउन सक्छौँ। अनि बाइबलभित्र परमेश्वरले दुईवटा महान आज्ञाहरू दिनुभएको छ। त्योभित्र हामी क्रिस्चियनहरूले गर्नुपर्ने पाँचवटा आज्ञाहरू छ। त्यो चाहिँ हामी मत्तीको किताबमा पाउँछौँ। त्यो दुईवटा, कतिवटा? दुईवटा। अनि त्यो चाहिँ हामी मत्ती 22 अध्यायमा र मत्ती 28 अध्यायमा हामी पाउन सक्छौँ भनेर तपाईँले चाहिँ नि बताउन सक्नुहुन्छ। अनि ती पहिलो आज्ञा चाहिँ हामीले आफ्नो परमेश्वरलाई प्रेम गर्नु। दोस्रो कुरो चाहिँ आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। तेस्रो कुरो हामीले गएर सुसमाचार सुनाउनु पर्छ। चौथो कुरो ती मानिसहरूलाई बप्तिस्मा दिनुपर्छ। पाँचौँ कुरो तिनीहरूलाई जीवन जिउन सिकाउनुपर्छ, क्रिस्चियन जीवन सिकाउनुपर्छ। यसलाई हामी यो चाहिँ नि पाँचवटा आज्ञाहरू हामीलाई दिएको छ। अनि त्यो कुरो चाहिँ हामीले एउटालाई बढी जोड दिएर होइन, एउटालाई बढी जोड दिएर होइन, सबैलाई मिलाएर जोड दिएर हेर्न सिक्नुपर्छ भनेर तपाईँले चाहिँ नि यस्तो गरेर यसलाई हामीले ब्यालेन्स गर्न सिक्नुपर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ल तपाईँले लेख्नुहोस् त, आफ्नो कपीमा एकछिन समय निकालेर लेख्नुहोस् त ल। भोलि पर्सि प्रिसियस ठुलो भएपछि, भोलि पर्सि हाम्रो अघि यहाँनिर चाहिँ भर्खर चाहिँ अरबिनहरू चाहिँ ठुलो भएपछि तपाईँहरूले यो सिकाउनुहोस् आफ्नो छोराछोरीहरूलाई, आफ्नो नातिहरूलाई। हामीले दिनदिनै यो सिकाउनुपर्छ। बिर्सेको बेलामा हामी आफैलाई पनि सम्झाउनुपर्छ। बोर लागेको बेलामा, दिक्क लागेको बेलामा सम्झे, यस्तो सम्झिने अनि यो प्र्याक्टिस गर्नुहोस्। बोर लागेको बेलामा मान्छे कुटेको फिल्म हेर्न नजानुहोस्, परमेश्वरको वचन यो प्र्याक्टिस गर्नुहोस्। लेख्दै हुनुहुन्छ? अनि तपाईँहरूले चाहिँ नि याद गर्नु, तपाईँले चाहिँ कहिलेकाहीँ आफ्नो श्रीमतीलाई पनि सम्झाउनु। श्रीमती अलिकति निराश भएको बेलामा, हेर श्रीमती, हामी त बिहा गऱ्यौँ, जिन्दगी त यस्तो भयो, तर हामीले गर्नुपर्ने त यो हो नि है भनेर फेरि तपाईँले चाहिँ एउटा पेपर तान्नु, चिया पकाएर खुवाउनु, अनि चिया पकाएर खुवाउँदै गर्दा खाँदै गर्दाखेरि सँगै फेरि अब हामीले चाहिँ यो पाँचवटा आज्ञालाई चाहिँ बाइबलमा नोटमा राख्ने होइन, त हाम्रो हृदयभित्र राख्नुपर्छ। पहिलो कुरो परमेश्वरलाई प्रेम गर्ने कुरो, छिमेकीलाई प्रेम गर्ने कुरो, सुसमाचार प्रचार गर्ने कुरो, बप्तिस्मा दिने कुरो, चेलापनमा हुर्काउने कुरो, यसलाई हामीले सबै ब्यालेन्स गरेर लिनुपर्छ भनेर चाहिँ नि हामीले सल्लाह गर्नुपर्छ। अनि हाम्रो प्रभु चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले छोराछोरी हुर्काउँ, हामीले जीवनमा जेसुकै गरौँ, हाम्रो राजा येशू हुनुहुन्छ। अनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। आशा चर्चमा हाम्रो अगुवाहरूको जीवनमा, मुटुमा, हृदयमा यो विचार आएको होस्, के अरे हाम्रो साना साना बालबालिकाको जीवनमा यो विचार आएको होस्, मेरो जीवनमा यो विचार आएको होस् भनेर तपाईँले कोर्न सक्नुहुन्छ। के अप्ठ्यारो छ यो? अप्ठ्यारो छ यसरी कोर्न? ल तपाईँहरूले मलाई चाहिँ ठुलो स्वरमा मेरो पछि पछि भन्नुहोस् है। अब यहाँनिर तपाईँले चाहिँ माथि हेरेर त्यसले डिस्टर्ब गरे जस्तो छ यहाँनिर। ल सबैले भन्नुहोस् है मेरो पछि, यो के हो अरे? परमेश्वर हाम्रो राजा हुनुहुन्छ। ल श्रीपेश हो, एकदम ठिक भन्नुभयो, तर त्यो चाहिँ परमेश्वर हाम्रो राजा हुनुहुन्छ, सबै काम गर्ने परमेश्वर हुनुहुन्छ र उहाँको इच्छा हामी उहाँको वचनबाट जान्न सक्छौँ। उहाँको वचनमा दुईवटा महान खण्डहरू दिएको छ। यो चाहिँ मत्ती 22 अध्यायमा र 28 अध्यायमा पाइन्छ। त्यो दुईवटा खण्डभित्र परमेश्वरलाई प्रेम गर्ने कुरो, छिमेकीलाई प्रेम गर्ने कुरो, सुसमाचारलाई प्रचार गर्ने आज्ञा, बप्तिस्मा दिने आज्ञा, क्रिस्चियन जीवन जिउने आज्ञा दिनुभएको छ। यी सबै कुरोलाई हामीले सन्तुलित रूपमा पालन गर्नुपर्छ। जब हामी यसलाई सन्तुलित रूपमा पालन गर्छौँ, यो हाम्रो हृदयमा सर्छ, ख्रिस्ट हाम्रो राजा बन्छ, हामी ख्रिस्टका सेना बन्छौँ। प्रियहरू, म चाहन्छु तपाईँहरू सबैजना ख्रिस्टको सेना बनेको होस्। तपाईँहरू सबैजना, मैले अघि नै भने, हामीहरू चाहिँ ख्रिस्टका सेनाहरू हौँ। हामी चाहिँ परमेश्वरको सेवक सेविकाहरू हौँ। तपाईँ र मेरो जिन्दगी पैसाको लागि मात्र अडाएर राख्नु सुहाउँदैन प्रियहरू। तपाईँ र मेरो जिन्दगी मान इज्जतको लागि मात्र अडाएर राख्नु सुहाउँदैन प्रियहरू। तपाईँ र मेरो चाहिँ जिन्दगी तपाईँले चाहिँ हाम्रो चाहिँ के अरे सुखमा मात्र अडाएर राख्न सुहाउँदैन प्रियहरू। तपाईँ र मैले जब परमेश्वरको वचन, उहाँको आज्ञाहरूलाई दिँदछौँ, त्यसले हाम्रो जीवन बनाउँदछ। बाइबलमा जसले मेरो लागि आफ्नो जीवन दिँदछ त्यसले जीवन पाउँदछ। जसले मेरो हातबाट आफ्नो जीवन आफ्नो लागि के अरे खोसेर राख्छ त्यसले जीवन वास्तवमा गुमाउँछ भनेको छ। त्यस कारणले म चाहन्न हाम्रो छोराछोरीले, हाम्रो शाखा सन्तानले, हाम्रो भविष्यका सन्तानहरूले आफ्नो जीवन गुमाएको होस्। तपाईँहरू कसैको पनि जीवन गुमेको परमेश्वर चाहनुहुन्न र म पनि चाहन्न। त्यसैले प्रियहरू, अब म तिनवटा प्र्याक्टिकल व्यवहारिक सल्लाहहरू दिएर आजको खण्ड हामी राख्नेछौँ। पहिलो कुरो, हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। यो चाहिँ परमेश्वरको आज्ञा हो र परमेश्वरलाई प्रेम गर्दाखेरि परमेश्वरलाई जहिले पनि हामीले जीवनमा पहिलो स्थान दिनुपर्छ। तपाईँले तपाईँको श्रीमान, तपाईँको छोराछोरी, तपाईँको परिवारका अरू सदस्यहरू होइन प्रियहरू, तिनीहरूलाई प्रेम गर्ने तरिका, तपाईँले तिनीहरूलाई वास्ता गर्ने तरिका चाहिँ परमेश्वरलाई प्रेम गरेर हो। तपाईँका छोराछोरीले जब परमेश्वरलाई प्रेम गर्छ, तपाईँ सुरक्षित ठाउँमा हुनुहुन्छ। तपाईँका श्रीमतीले परमेश्वरलाई प्रेम गर्छ, तपाईँ सुरक्षित ठाउँमा हुनुहुन्छ। तपाईँले आफ्नो जीवन, श्रीमतीको जीवनमा आफ्नो जीवन, आफ्नो स्थान, पहिलो स्थान खोज्नुभयो भने तपाईँ खतराको बाटो रोज्दै हुनुहुन्छ। तर तपाईँले जहिले पनि तपाईँका नजिकका मानिसहरूलाई परमेश्वरमा प्रेम गर्न सिकाउनु भयो भने तपाईँले परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ। त्यसैले प्रियहरू, यहाँनिर तिनवटा क्षेत्रमा बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, सङ्गतिको कुरो तपाईँको जीवनमा कस्तो छ? परमेश्वरलाई प्रेम गर्छु भन्ने आज मैले मेरो के अरे श्रीमतीले लेख्नुभएको चिठी मैले निकालेको थिएँ अनि अहिले आउने बेलामा चाहिँ ल्याउन बिर्सेछ। 4 वर्षमा उहाँले जम्मा मलाई 5वटा चिठी लेख्नु भएको छ। अनि उहाँ चाहिँ माथि गाउँमा बस्ने, तपाईँहरूलाई चाहिँ त्यो खाम देखाउनु पाएको भए कति रमाइलो थियो, एकदम सुनौलो छ क्या, त्यो त एकदम ओल्ड is gold हो है। अहिले त्यस्तो खाम देख्न पाउनुहुन्न। अब मैले सधैँ एकदमै सुरक्षित ठाउँमा राखेको छु, मेरो बाइबलभन्दा पनि सुरक्षित ठाउँमा छ, किनभने मेरो जीवन सङ्गीले लेखेको चिठी है। त्यो चिठी मानिलिउँ मैले चाहिँ मेरो श्रीमतीलाई प्रेम गर्छु भन्ने, तर आजसम्म पनि खोलेको छैन भन्यो भने तपाईँहरूले भन्नुहुन्छ यसले यसको कुरो पत्याइन भन्नुहुन्छ, हो कि होइन? त्यो चिठी मैले पचासौँचोटि पढिसकेँ। किन भन्दाखेरि एकजना व्यक्ति जसलाई म मन पराउँछु, जसलाई मेरो जीवनमा चाहन्छु, अनि त्यो भएकोले मैले त्यो चिठीलाई आदर गर्छु, त्यो भएकोले मैले त्यो चिठीलाई वास्ता गर्छु। अनि त्यसरी नै आज तपाईँ र मलाई प्राण दिएर बचाउनु भएको प्रभु येशू ख्रीष्टलाई हो। उहाँले तपाईँ र म निराशामा रहेको, पापको दासत्वमा पेलेको अवस्थामा उहाँले हामीलाई बचाउनु भयो। अनि त्यति मात्र होइन, उहाँले उहाँको इच्छाहरू जान्नलाई तपाईँ र मेरो अगाडि, तपाईँको हामी सबैको अगाडि परमेश्वरको वचन राखिदिनु भएको छ। आशा चर्च, आज म एकदमै सिरियस भएर तपाईँलाई प्रेम गरेको कारणले भन्दछु, यदि तपाईँले यो बाइबल खोल्न सक्नुहुन्न, खोल्नुहुन्न, यसको व्यवस्था गर्नुहुन्न भने वास्तवमै तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न। तपाईँलाई मन दुख्छ, तर पनि यहाँ सुन्नुहोस्, प्रेममा दिने कुरो गर्नुहुन्छ, प्रेममा कर्तव्य उठाउने कुरो हुन्छ। म प्रेम गर्छु जसले पनि भन्छ, जडियाले पनि भन्छ, मुखले जसले पनि भन्छ। यहाँ सुन्नु, संसारमा राजनीतिज्ञहरूले आफ्नो स्वार्थ पुरा गर्नलाई, भोट जित्नलाई येशू ख्रीष्टलाई प्रयोग गर्छन्। व्यापारीहरूले नाफा कमाउनलाई क्रिसमस मनाउँछन्। येशूलाई प्रेम गरेको कारणले, आदर गरेको कारणले नभएर आफ्नो फाइदा, आफ्नो स्वार्थ पूर्तिको लागि येशूलाई प्रयोग गरिरहेछन्, येशूलाई एउटा साधन बनाइरहेछन्। यदि तपाईँले बाइबल पढ्नु भएको छैन, यो हप्तामा तपाईँले बाइबल पढ्ने कुरोलाई व्यवस्था गर्नुभएको छ भने तपाईँले वास्तवमा येशूलाई प्रयोग गर्दै हुनुहुन्छ, तर तपाईँले येशूलाई प्रभु भनेर आदर गर्दै हुनुहुन्न। प्रियहरू, तपाईँहरूले कतिले भन्नुहुन्छ होला, मलाई पढ्न आउँदैन पास्टर भए कस्तो गाह्रो छ बाइबल पढ्न, मैले जानेको भए त म दिनमध्ये 2 अध्याय पढ्छु भन्थ्यो होला। यहाँ सुन्नुहोस्, मेरो हजुरआमा, मेरो जीवनकालमा पहिलो विश्वासी, म गाउँमा विश्वासी भएँ अनि उहाँ र मैले 6 महिनासम्म गाउँमा सङ्गति गरेँ। हामीलाई गाउँबाट धाराबाट निकाल्ने, यहाँबाट निकाल्ने भनेर क्रिस्चियन भनेर गाली गर्दाखेरि त्यो आमाले आफू बाइबल पढ्न सक्नुहुन्न, तर उहाँले चाहिँ मलाई हप्तामा 2-3 चोटि ल मलाई बाइबल पढिदिन आउनुहोस् भनेर अनुरोध गर्थ्यो। गाउँमा चाहिँ सानो केटाकेटीहरू छ भने उनीहरूलाई बोलाएर ल यो बाइबल पढ त मेरो लागि भनेर पढेर सुन्नुहुन्थ्यो। अनि अहिले पनि उहाँले बाइबल पढ्नुहुन्छ, उहाँसँग सुन्ने बाइबल छ। अनि मैले संसारमा धेरै जानेका बुझेका धेरै पढे लेखेकाहरू छन्, देखेका के अरे आमाहरू देखेको छु, उनीहरूले समाचार पनि सबै जानेको छ, टिभी पनि सबै जानेको छ, फेसबुक पनि सबै जानेको छ। अनि त्यसपछि संसारभरिको नराम्रो कुरोलाई आफूभित्र कोच्या छ, अनि त्यसको वरिपरि भने डुङ डुङ गनाउने गनगनको कुरो मात्र सुन्न पाइन्छ। तर मेरो आमाको छेउमा पर्नुभयो भने, मेरो आमा भनेको मेरो श्रीमतीको आमा, उहाँले कति पनि पढ्न सक्नुहुन्न, उहाँको आँखाले राम्रो काम गर्दैन, तर उहाँभित्र परमेश्वरको वचन छ। उहाँले उत्साहको कुरो बोल्नुहुन्छ, उहाँले प्रार्थना गर्नुहुन्छ। त्यसैले कसैसँग पनि बहाना छैन प्रियहरू। तपाईँले चाहनुभयो भने बाइबल सुन्न सक्नुहुन्छ, तपाईँले चाहनुभयो भने तपाईँ खोजी खोजी तपाईँले बाइबल कसैलाई पढ्न लाएर भने सुन्नुहुन्छ, चाहनु भएन भने तपाईँले मेरो श्रीमतीको कुरो प्रुभ गर्नुहुन्छ। सिक्ने मान्छेले जसरी पनि सिक्छ, नसिक्ने मान्छेलाई सुनको अक्षरले लेखेर देऊ सिक्दैन। अनि त्यो कुरो साँचो हो। म एकदम यो कुरो म अझै चाहिँ पहिला सुरुमा चाहिँ मैले उसँग तर्क गर्थेँ, अहिले चाहिँ तिम्रो कुरो एकदम ठिक। किनभने यो 4 वर्षमा यहाँ तपाईँहरूमध्ये कसैलाई बाइबलको ब पनि थाहा थिएन, तर आज उहाँहरूले बाइबल आधाभन्दा बढी पढिसक्नु भएको छ। तपाईँहरूले कतिले अझै बाइबल चाहिँ प्रकाशको किताब भन्यो भने यहाँनिर गर्नुहुन्छ। प्रियहरू, तपाईँहरू सबैको फेसबुक एकाउन्ट छ। बाइबल खोल्नु, फेसबुक एकाउन्ट खोल्नु जस्तो अप्ठ्यारो छैन प्रियहरू। पासवर्ड बिर्सिने, यहाँनिर चाहिँ यो के भयो भन्ने समस्या छैन। तपाईँले यहाँ गएर बाबु ल यहाँ केले के भनेको भनेर जहिले पनि सोध्नु सक्नुहुन्छ। त्यसैले आज म तपाईँहरूलाई लाजमा पार्नलाई भनेको होइन, तर तपाईँहरू म आफैलाई हामीलाई सम्झाउँदैछौँ। यदि तपाईँले हप्तामा एकचोटि पनि बाइबलको कुरोलाई तपाईँले व्यवस्था गर्नुहुन्छ, पढ्ने कुरोलाई तपाईँले ख्याल गर्नुहुन्न, ए बाइबल कहाँ छ भनेर आइतबार हस्याङ फस्याङ भएर खोजेर मात्र आउँदै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्न, तपाईँले परमेश्वरलाई प्रयोग गरिराख्नु भएको छ। दोस्रो कुरो प्रार्थना। प्रार्थना हामी क्रिस्चियनहरूको शक्ति पाउने, हामीलाई बल मिल्ने, शैतानको विरुद्धमा के अरे युद्ध लड्ने हतियार हो। यसले हामीलाई दैनिक रूपमा जिउनलाई बल र बुद्धि दिन्छ, शक्ति दिन्छ। यो प्रार्थना भनेको चाहिँ के अरे अल्छे क्रिस्चियनहरूको चाहिँ स्टेज बनाएर उफ्रिने त्यो मन्त्र होइन प्रियहरू। यो चाहिँ एउटा क्रिस्चियनले छोराछोरी अप्ठ्यारो ठाउँमा हुँदाखेरि, तपाईँको श्रीमान अप्ठ्यारो ठाउँमा हुँदाखेरि, तपाईँको जीवनमा कहिल्यै नसोचेको रोग आउँदाखेरि तपाईँलाई जीवन दिएर त्यो कठिनाइमा अगाडि बढ्ने तागत हो प्रियहरू। यो प्रार्थना तपाईँले कसरी प्रयोग गर्नुभएको छ? के तपाईँले यो प्रार्थना गर्दै हुनुहुन्छ कि? यो प्रार्थना प्रभु येशू ख्रीष्टले, परमेश्वरले हामी सबैको लागि खुल्ला गरिदिनु भएको छ। हाम्रो परमेश्वरले हामी सबैको प्रार्थना सुन्नुहुन्छ। यो प्रार्थना तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न भने तेस्रो कुरो सङ्गति जाने कुरो तपाईँलाई कस्तो छ?
सङ्गति जाने कुरोमा तपाईँले चाहिँ अब यसो चाहिँ नि हामीलाई चित्त दुखाउनलाई, के चित्त दुख्छ कि भनेर सक्ने बेलामा हल्लिँदै आउने चिज हो होइन। यो त तपाईँले भित्री हृदयबाट इच्छा गरेर परमेश्वरलाई आदर गर्नलाई, कसै कोही आउँछ कि आउँदैन हेर्नलाई पनि होइन, परमेश्वरलाई आदर गरेकोले हिँड्ने हो। मेरो सासु आमा गाउँमा सङ्गति गर्नुहुँदाखेरि उहाँले 2 घन्टा हिँडेर जानुहुन्छ सङ्गति गर्ने ठाउँसम्म, अनि 2 घन्टा फेरि हिँडेर फर्केर आउनुहुन्छ। शनिबार पुरै उहाँको लागि के अरे त्यो चाहिँ सङ्गतिको दिन हो। त्यो दिनमा उहाँ बिहान के अरे 4 बजीतिर उठ्नुहुन्छ, नुहाउनुहुन्छ, कपाल कोर्नुहुन्छ अनि जानुहुन्छ, सबैभन्दा अगाडि पुग्नुहुन्छ। त्यो चाहिँ उहाँको भित्री हृदयबाटको आदरले गर्दा हो। तपाईँहरू कतिजनाले एकदमै असल गर्नुहुन्छ सङ्गतिमा, जस्तै आज रिता के अरे भाउजूले फोन गरेर भन्दै हुनुहुन्छ 11 बजीतिर मैले भर्खर खाना खाँदै थिएँ, ल है मैले त खाना खाएर तयार भएर जान लागेँ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। कतिजना चाहिँ एकदम अपोजिट पनि हुनुहुन्छ, कतिजना चाहिँ म तयार भइहालेँ भन्नुहुन्छ, त्यहाँ लिन पुग्यो भने नुहाउनु पस्नुहुन्छ। तर कतिजना चाहिँ हामी जाने यहाँ चाहिँ के अरे जान्छु भन्दाखेरि अब के अरे तयार हुँदै गर्दाखेरि उहाँ रेडी भइसक्छ। त्यो चाहिँ तपाईँको हृदयको तत्परता। त्यस कारणले आज म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँले चाहिँ नि सङ्गतिको दिनमा चाहिँ काम पार्नुहुन्छ, अझै कामै गर्नुहुन्न भनेको होइन प्रियहरू। आइतबार कहिलेकाहीँ हामी नगइकन नहुने काम पर्छ, तर तपाईँको दैनिक जीवनमा तपाईँले चाहिँ नि के अरे काम चाहिँ बरु छुट्याउनुहुन्न, तर आइतबार चाहिँ यसो आइतबारको बेलामा बेला बेलामा मौकामा चाहिँ यो काम पनि सिद्धाइहालौँ भनेर थुप्रै प्रोग्राम पार्दै हुनुहुन्छ भने प्रियहरू, हामीले त्यसलाई परमेश्वरलाई प्रेम गरेको भनिन्न। सङ्गतिलाई हामीले कदर गर्नुपर्छ। त्यस कारणले प्रार्थना गर्ने कुरो, बाइबल पढ्ने कुरो र सङ्गतिलाई जाने कुरोमा तपाईँले आफ्नो जीवनमा पहिलो स्थान दिनुपर्छ। त्यो गरियो भने तपाईँले परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ भने। दोस्रो कुरो चाहिँ छिमेकीलाई प्रेम गर्ने कुरो। विशेष गरेर मेरो आजको अनुरोध चाहिँ हामीले चाहिँ छिमेकीलाई प्रेम गर्दाखेरि चाहिँ छिमेकीहरूले अथवा साथीहरूले चाहिँ कसरी व्यवहार गर्छ त्यसको आधारमा प्रेम नगर्नुहोस्। तपाईँले चाहिँ कसरी छुट्याउने त परमेश्वरको प्रेम, तपाईँले परमेश्वरको प्रेमले प्रेम गर्दै हुनुहुन्छ कि अथवा उनीहरूको व्यवहारमा गरेको आधारमा प्रेम गर्दै हुनुहुन्छ। जस्तै उदाहरणको लागि मैले मेरो श्रीमतीलाई ओहो तपाईँ त कति राम्रो हुनुहुन्छ भनेर चाहिँ नि जुन दिन उसले मलाई मिठो खाने कुरो पकाइदियो, जुन दिन उसले मलाई मिठो चिया पकाइदियो, त्यो दिनमा चाहिँ ओहो कस्तो राम्रो भनेर मैले चाहिँ यो एकदम उज्यालो बनायो भने मेरो प्रेम चाहिँ उसले गरेको व्यवहारको आधारमा हुन्छ। तर मेरो निर्णय चाहिँ चाहे उसले मलाई राम्रो गरून् चाहे नराम्रो गरून्, म मेरो तर्फबाट म चाहिँ परमेश्वरको चरणमा मैले जुन करार गरेको छु म त्यो अनुशासनमा जिउँछु भनेर तपाईँले फेर बदल नगरिकन आफ्नो कर्तव्यमा लागिराख्नुहुन्छ भने त्यतिखेर तपाईँले छिमेकीलाई प्रेम गर्दै हुनुहुन्छ। यदि मैले मेरा छोराछोरीहरूलाई स्कुलमा राम्रो गरेको दिनमा ओहो I love you छोरो, तिमी त कस्तो राम्रो भन्यो, त्यसपछि फेल भएको दिनमा थुक्क तैँले मलाई बेइज्जत गरिस् भन्यो भने त्यो चाहिँ मैले उसले गरेको कामको आधारमा प्रेम हुन्छ। मैले जहिले पनि मेरो छोराछोरीलाई के भन्छु भने, हेर छोराछोरी, तिमीहरूलाई मैले प्रेम गरेको चाहिँ तिमीहरूले राम्रो काम गरेकोले पनि होइन, तिमीहरू ब्युटिफुल भएकोले पनि होइन, तिमीहरूलाई मैले प्रेम गरेको चाहिँ तिमीहरू मेरो सन्तान भएकोले। अनि मैले उदाहरण दिन्छु, तिमीहरूको गु मैले पुछेको पुछेन? अँ पुछ्नु भयो हो, त्यतिखेर मैले त्यो गु पुछ्नु तिमीहरूलाई प्रेम गरेको। प्रियहरू, आज म तपाईँलाई सधैँ अनुरोध गर्छु, तपाईँले छोराछोरीलाई कहिले पनि उनीहरूको, अनि मैले भन्छु हो तिमीहरूले राम्रो गर्यो भने खुसी त लाग्छ है, तर के अरे राम्रो गरेको दिनमा मलाई खुसी लाग्छ, तर हामीले कहिले पनि त्यो झल्को नदिउँ। तपाईँले व्यवहार गर्दाखेरि राम्रो गरेको दिनमा, चित्त बुझेको दिनमा तपाईँले पनि राम्रो गर्ने, चित्त नबुझेको दिनमा नराम्रो गर्दै हुनुहुन्छ भने छिमेकीलाई प्रेम होइन। त्यो चाहिँ संसारमा सबैले गर्छ, तर हामीले चाहिँ चित्त बुझे पनि नबुझे पनि, तपाईँलाई मन लागेको बेलामा पनि नलागेको बेलामा पनि तपाईँको एउटा अठोट, एउटा अडान हुनुपर्छ, म चाहिँ यो आधारमा। अनि त्यो प्रेम गर्नुभयो भने तपाईँले चाहिँ छिमेकीलाई साँचो प्रेम गरिराख्नु भएको छ। र परमेश्वरलाई प्रेम गर्ने कुरोमा अघि सङ्गतिको कुरो गर्दाखेरि एउटा अनुरोध चाहिँ, म चाहिँ जुन दिन आइतबारको कुरो आउँछ त्यतिखेर म चाँडो सुत्छु। यो म राम्रो देखाउनलाई भनेको होइन प्रिय, तर मेरो प्रयास, म निद्रा पुऱ्याएर फ्रेस भएर आउने कोसिस गर्छु।
अनि तपाईँहरू कतिले चाहिँ अपोजिट चाहिँ गर्नुहुन्छ, अब त भोलि त आइतबार हो, त्यस कारणले चाहिँ नि राति 3 बजीसम्म फिल्म लाउने, आज त एकदम सलमान खान हेर्ने हो। अनि त्यसपछि 3 बजीतिर सुत्ने, अनि 12 बजीतिर उठेर निद्रा नपुगेर ह गर्दै आउनुहुन्छ। तपाईँहरू यहाँ बस्दाखेरि गर्नुहुन्छ, त्यो होइन प्रियहरू। त्यो दिनमा तपाईँ फ्रेस गरेर फ्रेस भएर आउनुहोस् भने लास्टमा सुसमाचारलाई हामीले अरू दुईवटा पछि हेर्नेछौँ, तर हामी सुसमाचारमा आज रोक्नेछौँ। आफ्नो गवाई भन्न सिक्नुहोस्। तपाईँहरूलाई मैले भिडियो खिच्नको कारण पनि एउटा त्यो हो। हामीले चाहिँ नि कसैलाई चाहिँ नि बाइबलबाट सुनाएर बुझाउनु खोजियो भने उनीहरूले चाहिँ ए त चाहिँ नि जान्ने भएको भनेर उनी मान्छेले थुप्रै न्यु खोज्छ। तर तपाईँ कसरी क्रिस्चियन बन्नुभयो, तपाईँको जीवनमा तपाईँले के भोग्नुभयो त्यो भनिदियो भने सबैले सुन्छ। तपाईँले त्यहाँ गाडी ठोकेको देख्नुभयो भने मैले त गाडी ठोकेको देखेँ नि भन्यो भने तिनीहरूले चाहिँ नि तैँले कति पढेको छस् भनेर सोध्छ? सोध्दैन, किनभने त्यो तपाईँको आँखाले देखेको कुरो हो। त्यसरी नै सुसमाचारमा तपाईँ कसरी क्रिस्चियन बन्नुभयो त्यो कथा मान्छेलाई भन्नुहोस्। त्यो जान्ने मान्छेले पनि सुन्छ, नजान्ने मान्छेले पनि सुन्छ। सुनेन भने पनि हो म त यसरी नै क्रिस्चियन बनेको हो भने सिद्धियो। हामी धेरै जान्ने हुनु पर्दैन। तपाईँको गवाई भन्नलाई तपाईँ जहिले पनि प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि तपाईँले सुसमाचार सुनाउने मान्छेहरूलाई पनि सहायता गर्न सक्नुहुन्छ है। जस्तै उदाहरणको लागि अहिले म छोटोमा भनेर सिधाउँछु, हामी नेपाल जान तयार गर्दैछौँ। नेपालमा गएपछि के गर्ने, अब चाहिँ नि फेरि त्यहाँ पनि सङ्घ संस्थामा जागिर खाने कि अब कसरी काम गर्ने? अनि अहिले हाम्रो निर्णय चाहिँ के हो भने म चाहिँ थुप्रै मानिसहरूलाई के अरे मन्थली मासिक रूपमा सहायता गर्न अनुरोध गर्छु र त्यही सहयोगको आधारमा चाहिँ अब हामी चाहिँ मण्डली खोल्ने र स्कुल खोल्ने काम गर्छु भनेर भनेको छु। अनि त्यसपछि त्यसको लागि तपाईँले महिनामा $1, $2, $3 सहायता गरेर पनि तपाईँले सुसमाचारमा सहायता गर्न सक्नुहुन्छ। आफ्नो गवाई भनेर तपाईँले सुसमाचार सुनाउने मान्छेहरूलाई पनि सहायता गरेर। यो चाहिँ नेपाल हो, हामी सबैलाई थाहा छ। यो काठमाडौँ यहाँनिर, अनि त्यसपछि यतापट्टि चाहिँ यसले छेक्यो होला है, उतापट्टि चाहिँ मेरो गाउँ है, यहाँनिर काठमाडौँ, यहाँ चाहिँ मेरो गाउँ। अनि मेरो गाउँ यहाँदेखि लिएर तपाईँले चाहिँ यहाँ धरान धनकुटा भएर हिले यहाँसम्म हो। यहाँनिर यहाँदेखि यहाँसम्म पुग्दाखेरि 18 घन्टा लाग्छ। यहाँदेखि यहाँसम्म जानलाई 4 दिन लाग्छ। अमेरिकामा आउनलाई 2 दिन लाग्छ। मेरो गाउँ पुग्नलाई काठमाडौँदेखि गाउँसम्म 5 दिन लाग्छ। अनि त्यसपछि यो चाहिँ मेरो गाउँ। यो गाउँमा अहिले चाहिँ के अरे माथि डाँडातिर चढ्यो भने फोनमा कुरो गर्न पाइन्छ, मोबाइलमा फोन कुरो गर्न पाइन्छ। यो चाहिँ मूल गाउँ। अनि तपाईँहरूको पास्टर आमा चाहिँ त्यहाँ मूल गाउँबाट है, मूल गाउँमा चाहिँ, मूल गाउँलाई चाहिँ अमेरिकामा चाहिँ डाउन टाउन भनिन्छ है। यो चाहिँ डाउन टाउन हो है हाम्रो गाउँको। यहाँ चाहिँ करिब करिब 200वटा जति घर छ। अनि यो माथि चाहिँ हाम्रो स्कुल, त्यहाँ मैले के अरे सानोदेखि त्यही पढेको हो। अनि त्यसपछि तपाईँहरूको पास्टरनी आमाले पनि त्यही पढ्नुभएको हो। पास्टरनी आमाले चाहिँ 17 वर्ष हुँदाखेरि पढ्न सुरु गर्नुभएको हो र गाउँको पहिलो पढ्ने व्यक्ति, एसएलसी पास गर्ने व्यक्ति हो। त्यहाँ हामी पास्टरनी आमा नपढुन्जेलसम्म त्यहाँ गाउँमा दिदीबहिनीहरूलाई स्कुल पठाइन्न थियो। अनि मेरो गाउँ चाहिँ त्यहाँ अङ्ग्रेजीमा यसलाई बुनी भन्छ गाउँ। हामी चाहिँ पाखेहरू, म चाहिँ पाखे हो है, उनी चाहिँ के अरे सहरकी ठिटी, म चाहिँ गाउँको पाखे। मेरो गाउँ चाहिँ यहाँनिर पर्छ। अनि त्यसपछि के अरे यो गाउँमा चाहिँ के अरे यातायात बाटोहरू चाहिँ यस्तो हुन्छ, यातायात यहाँ चाहिँ गाडी पनि पाइन्न, मोटरसाइकल पनि पाइन्न, साइकल पनि पाइन्न। अनि त्यसपछि आफूलाई चाहिने चिजहरू चाहिँ सबै आफ्नो थाप्लोमा लाएर बोक्ने हो। मैले चाहिँ सानो त्यो नाम्लो लगाएकोले मेरो यहाँ चाहिँ खाल्डो परेको छ, तपाईँहरूको पास्टर आमाकोमा चाहिँ परेको छैन, किनभने उनी चाहिँ बाठो, उनले चाहिँ अलिकति चाक्लो खालको नाम्लो लगाएको है। यो चाहिँ 2000 के अरे 9, यहाँ 8 लेखेको छु, खास 9मा हो। छिरिङ सानो निक चाहिँ 5 महिनाको, हामीले चाहिँ यस्तो कोक्रोमा हालेर बोक्छौँ है बच्चा। अनि मैले चारैजना मोटरसाइकलमा बोकेर घुमेको। अनि यो चाहिँ अहिले हामी यहाँ चाहिँ यो 2000 के अरे 1996मा चाहिँ मैले प्रभु येशूलाई पाएको हो। अनि हामी चाहिँ यो घरमा 6 महिना बस्थ्यौँ। यहाँनिर म, यहाँनिर चाहिँ मेरो बुवा, अनि यहाँनिर चाहिँ हामी के अरे मेरो अरू साना साना भाइ बहिनीहरू। अनि त्यतिखेर चाहिँ कसैले प्रभुलाई पाएको थिएन म बाहेक। तर अहिले चाहिँ यी भाइ बहिनीहरू सहरमा छन् र यो भाइ अहिले के अरे अन्डर ग्रेजुएट गर्दैछ, यो भाइ 12 क्लासमा पढ्दैछ, यो चाहिँ 9मा, यो 7मा, यो 1मा। अनि यिनीहरू सबै अहिले चाहिँ आफैलाई क्रिस्चियन भनेर चिनाउँछन्।
अनि अहिले चाहिँ हाम्रो बारेमा भन्नुपर्दाखेरि हामी चाहिँ एउटा संस्था रिचिङ एन्ड टिचिङ भन्ने संस्थामा भर्ना भएर अब नेपालमा जान लागेको। अनि रिचिङ एन्ड टिचिङ भन्ने संस्था चाहिँ अमेरिकामा दर्ता भएको संस्था हो। त्यस कारणले अब तपाईँहरूले चाहिँ नि यसो विचार गर्नुभयो, अब चाहिँ म चाहिँ सुसमाचारको लागि दिन चाहन्छु भनेर चाहिँ तपाईँले सोच्नुभयो भने एउटा कुरो चाहिँ हामीले अघि नै भन्यौँ, पहिलो कुरो हाम्रो परमेश्वर हो, दोस्रो कुरो हाम्रो छिमेकी हो, तेस्रो कुरो हामीले सुसमाचारलाई ख्याल गर्नुपर्छ। जस्तै आज चाहिँ नि मानिलिउँ मैले चाहिँ एड्स रोगी चाहिँ नि म 10जना मान्छे एड्स रोगी चिनेको छु र मलाई चाहिँ एड्स रोगको लागि उपचार के हो भनेर थाहा छ, तर मैले त्यो चाहिँ थाहा नदिइकन लुकाइराख्यो भने म चाहिँ बेइमानी हुन्छु, हो कि होइन? हो। यहाँ सुन्नुहोस्, संसारमा मानिसहरू अहिले प्रभु येशू बिना तर्पिरहेका छन्। उनीहरूलाई मुक्तिको बाटो येशू हो भन्ने कुरो हामीले जानेका छौँ। त्यो कुरो हामी क्रिस्चियनहरूले व्यवस्था गरेर हिँड्नु चाहिँ हामी परमेश्वरको राज्यमा बेइमानी गर्नु हो। त्यसैले तपाईँले आफ्नो जीवनमा भएका कतिवटा खर्चले चाहिँ सुसमाचारको लागि पनि तपाईँले खर्च गर्न सिक्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामीले तपाईँहरूको लागि मौका दिँदैछौँ। तपाईँले चाहिँ हामी कति पनि तपाईँहरूलाई चाहिँ माग्नुहोस् भनेर हामी भिखारी होइनौँ प्रियहरू। हामी परमेश्वरको राज्यमा जान लागेका हौँ, हामी परमेश्वरको राज्यमा लगानी गर्दैछौँ। त्यस कारणले मैले जान्दछु अमेरिकामा बस्ने यहाँ चाहिँ एउटा ठिटोले पनि चाह्यो भने महिनामा $5 जोगाउन सक्छ। उसको मन कहाँ छ? अघि हामीले सुरुमा हेरेका थियौँ, जहाँ तिम्रो मन हुन्छ त्यहाँ के अरे धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। अनि हाम्रो एउटै मात्र के अरे प्रार्थना, एउटै मात्र उत्साह चाहिँ के हो भने हाम्रो धन संसारमा होइन, जुनदेखि हामी टाढा टाढा जाँदैछौँ, तर हाम्रो धन चाहिँ स्वर्गमा, जसको हामी नजिकतिर जाँदैछौँ। र त्यसको लागि मैले प्रेम गरेको, मैले वास्ता गरेको, मैले स्याहारेका भाइ बहिनीहरूलाई त्यो ठाउँमा धन जम्मा गर्नलाई सिकाउने हो। त्यस कारणले म चाहिँ यहाँ तपाईँहरूको अगाडि भिखारी भएर, मेरो परिवार भिखारी भएर हामी उभिएका छैनौँ प्रियहरू। हामी परमेश्वरका सन्तानहरू भिखारी होइनौँ प्रियहरू। परमेश्वरको राज्यमा उहाँको काम गर्नलाई उहाँले आफ्नो प्रशस्तताबाट पुर्याउनुहुन्छ। तर आज म तपाईँहरूलाई अगाडि आएर चुनौती दिँदैछु, तपाईँहरू त्यो आशिषको भाँडो बन्नुहोस्। तपाईँहरूको भविष्यमा इनाम स्वर्गमा जम्मा भएको होस् भन्ने म चाहन्छु। अनि यो खातामा तपाईँले चाहनुभयो भने मासिक रूपमा तपाईँले दिन सक्नुहुन्छ। त्यो चाहिँ भोलि पर्सि तपाईँले चाहिँ नि त्यसले चाहिँ त्यसको आएको रसिदले तपाईँले भोलि पर्सि ट्याक्स डिडक्टेबल भन्छ, ट्याक्समा घटाएर पनि हाल्न सक्नुहुन्छ। त्यसैले प्रियहरू, अब फेरि म सुरुमा फर्किन चाहन्छु। हाम्रो स्थायी घर स्वर्ग हो र स्वर्गमा भएका धन हामी जीवनभरि उपयोग गर्नेछौँ। संसारमा भएका धनहरू स्थायी होइनन् र हामी यहाँ सधैँभरि रहन्नौँ। र स्वर्गमा सधैँ धन उपार्ने के अरे थुपार्ने तरिका चाहिँ हामीले जान्यौँ। पहिलो कुरो परमेश्वरको 5वटा आज्ञाहरूलाई हामीले ध्यान गर्नुपर्छ। परमेश्वरलाई प्रेम गर्ने कुरो, छिमेकीलाई प्रेम गर्ने कुरो, सुसमाचार सुनाउने कुरो, बप्तिस्मा दिने कुरो, चेलापनमा हुर्काउने कुरो। र मैले पहिलो 3वटा कुरोलाई तपाईँलाई केही गर्ने तरिकाहरू दिएको छु। त्योभन्दा बढी तपाईँले आफ्नो जीवनमा पत्ता लगाउनुपर्छ र तपाईँले त्यहाँबाट त्यो कुरोलाई ध्यान दिएर परमेश्वरको आशिषमा तपाईँ सहभागी बन्न सक्नुभएको होस्। आउनुहोस् प्रियहरू, हामी एकछिन शिर निहुराउँ। महान प्रभु, यतिखेर हामी प्रार्थना गर्छौँ। यो कोठामा भएका प्रत्येक मानिसहरू तपाईँको रगतले किनेका बहुमूल्य व्यक्तिहरू हुन्। यिनीहरूले कहिले पनि आफ्नो जीवन अवमूल्यन गरेर म जान्ने होइन, म काम लाग्ने होइन भनेर अल्झिएर नबसेका हुन्। बरु निरन्तर तपाईँ परमेश्वरको छोराछोरीको हैसियतमा अगाडि बढ्न सक्नुभएको होस् र तपाईँको महान काममा प्रयोग गर्नुहोस् र स्वर्गमा उहाँले प्रशस्त इनाम हासिल गर्न सक्नुभएको होस्। यो समय र दिनको लागि धन्यवाद। येशू प्रभुको नाममा आमेन।